हामीले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गरिसकेको विदितै छ। यो कुरा धेरै भनिराख्नु परेन। यही कार्यविधि बमोजिम अथवा निर्वाचन आचार संहिता 2082ले उम्मेद्वार तथा दलले निर्वाचन प्रचार प्रसारका लागि छुट्टै बैंक खाता खोल्नुपर्ने व्यवस्था बमोजिम र हाम्रो कार्यविधि बमोजिम चाहिँ अहिलेसम्म उम्मेद्वारहरू र राजनीतिक दलले अझै पनि बैंक खाता खोल्ने कार्य जारी नै रहेको मैले निवेदन गर्न चाहेँ। र यसमा हालसम्म 7वटा दलले मात्रै निर्वाचन खाता खोल्नु भएको छ छुट्टै, र अहिले पनि सिफारिस लाने कार्य जारी छ। र हाम्रो उम्मेद्वारले चाहिँ 8,867 उम्मेद्वारले चाहिँ छुट्टै बैंक खाता खोलिसकेको अहिले हामीसँग रिपोर्ट आइसकेको छ। र यो उम्मेद्वारले बैंक खाता खोल्ने चाहिँ सम्बन्धित निर्वाचन कार्यालयमा र निर्वाचन हाम्रो जिल्लामा चाहिँ हामीले अनुगमन अधिकृत तोकेका छौँ। कोष तथा लेखा नियन्त्रकका प्रमुखलाई उहाँहरूले रिपोर्टिङ गर्नुहुने हो। त्यही भएर जिल्लाबाट रिपोर्टिङ आएको रिपोर्ट अनुसार हामीले अहिलेसम्म उम्मेद्वारले 867 जनाले खाता खोल्नु भएको छ। मैले यहाँलाई के निवेदन गर्न चाहेँ भने हिजो र अस्ति सार्वजनिक बिदा परेको कारणले यो पछिल्लो समय चाहिँ खाता खोल्ने क्रम एकदमै ऱ्यापिड रूपमा बढेको छ। हिजो र अस्ति सार्वजनिक बिदा परेको कारणले गर्दाखेरि हामीलाई के अपेक्षा छ भने भोलि पनि सार्वजनिक बिदा पर्यो, आज अथवा सन्डेसम्ममा धेरैजसो उम्मेद्वारहरूले खाता खोल्नुहुनेछ भन्ने आशा छ। र यही मिडियाबाट म सम्पूर्ण उम्मेद्वार तथा राजनीतिक दललाई के भन्न चाहन्छु भने उहाँहरूले निर्वाचन आचार संहिता र हाम्रो कार्यविधिको अधीनमा रहेर निर्वाचन प्रचार प्रसारका लागि छुट्टै खाता खोलिदिनु हुनका लागि पनि पुनः म निवेदन गर्न चाहे र अनुरोध गर्न चाहन्छु।